स्वदेशका खबर नजिकबाट, स्वदेशनेपाल.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको सब्सक्राइब बटन र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
लामो समयपछि नेपालमा पुनः पेट्रोलियम पदार्थको खोजी सुरु भएको छ। सम्भावित ठाउँको अध्ययन गरेर पेट्रोलियम पदार्थको खोजी सुरु गरिएको हो। नेपालमा पेट्रोलियम पदार्थको खोजीका लागि चिनिया टोली दैलेख पुगेको छ। पेट्रोलियम पदार्थको दोस्रो चरणको अन्वेषणका लागि दैलेख आएको चिनिया प्राविधिकको टोलीले काम पनि सुरु गरेको छ। दुई देशबीचको सम्झौता अनुसार दैलेख पुगेको चिनिया टोलीले सिस्मिक, जियोलोजिकल र म्याग्नेट सर्वे लगायतका कामहरू सुरु गरेको हो। प्रारम्भिक चरणको अध्ययन गरिसकेको अनुसन्धान टोलीले अब 3 महिना जिल्लामै बसेर अन्वेषण गर्नेछ। यसका लागि प्राविधिक टोलीले आफ्नो बेस क्याम्प नै निर्माण गरिसकेको छ। दैलेखको पेट्रोलियम पदार्थ भण्डारणको रूपमा रहेको श्री स्थान र नाभि स्थान लगायतका क्षेत्रमा अन्वेषणका लागि दैलेख पुगेको चिनिया प्राविधिक टोलीले दैलेखको डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 को चुप्रामा अन्वेषण र उत्खननको समय अवधिभर बस्नका लागि बेस क्याम्प निर्माण गरेको छ। नेपाल सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार दैलेख पुगेको प्राविधिक टोलीले सिस्मिक सर्वे, जियोलोजिस्ट सर्वे र म्याग्नेट सर्वे लगायतका काम सुरु गरेको छ। दैलेखको नारायण नगरपालिका वडा नम्बर 6 मा चिनिया जियोलोजिकल सर्वेको कार्यालय स्थापना पश्चात बेस क्याम्प निर्माण गरी अन्वेषणको कामलाई द्रुत गतिमा अगाडि बढाइएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद गणेश त्रिपाठीका अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि 4वटा टोली खटिएका छन्। उनका अनुसार पहिलो टोलीले सर्वे गरेर आवश्यक पर्ने नक्सा निर्माण गर्नेछ भने दोस्रो टोलीले जियोलोजिकल सर्वे गरेर जमिनको सतह मुनिको अवस्थाका विषयमा अनुसन्धान गर्नेछ। त्यस्तै तेस्रो टोलीले अन्वेषणका लागि आवश्यक पर्ने औजारहरू मगाउने र चौथो टोलीले सिस्मिक सर्वे गर्नेछ। चारवटै प्राविधिक टोली जिल्लामा आएको र आफ्नो टोलीले अन्वेषणको काम सुरु गरेको त्रिपाठीले जानकारी दिए। चीनले नेपालमा पहिलो पटक पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरु गरेको हो। यसका लागि झन्डै 1.5 दर्जन चिनिया विज्ञ र प्राविधिक टोली नेपाल आएका छन्। नेपाल चाइना पेट्रोलियम ग्यास तथा तेल स्रोत सर्वेका लागि गत फेब्रुअरी 28 मा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेबीच सम्झौता भएको थियो। यो सम्झौता अवधि 3 वर्षको छ। चीनको विज्ञ टोलीले पहिलो चरणमा 10 महिनामा तानसेन तथा दैलेख क्षेत्रमा भौगर्भिक तथा पेट्रोलियम सर्वेसहित दैलेखमा ड्रिलिङ साइट पहिचानको काम गर्नेछ। यो योजना अनुसार दोस्रो चरणमा 11देखि 28 महिनामा दैलेख क्षेत्रमा ड्रिलिङ कार्य सम्पन्न गरिनेछ। तेस्रो चरणमा 29देखि 36 महिनामा नेपालमा समग्र पेट्रोलियम भौगर्भिक अवस्थाबारे अध्ययन भई सर्वे प्रतिवेदन प्राप्त हुने खानी तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटाले जानकारी दिए। यो 3 वर्षमा हामी तोकिएको क्षेत्रहरूमा पेट्रोलियम खानीको अन्वेषण गरेर व्यावसायिक उत्पादनको सम्भाव्यता छ वा छैन भन्ने टुङ्गो लगाउँछौँ। उनले भने, निकै जटिल भए पनि तोकिएको अवधिमा काम गर्न हामी प्रतिबद्ध छौँ। 3 वर्षमा पुरा हुने अपेक्षा गरिएको अन्वेषणमा लाग्ने सबै खर्च चिनिया पक्षले बिहोर्ने सहमति छ। खर्च कति लाग्छ भन्ने अहिले नै आंकलन गर्न नसकिने खानी तथा भूगर्भ विभागका महानिर्देशक सापकोटाको भनाइ छ। सरकारले गत माघमा नै चीनलाई नेपालका 2वटा क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजनालाई स्वीकृत गरेको थियो। 2072 को चैत्रमा नै यो कामका लागि चीन र नेपालबीच प्रधानमन्त्री स्तरीय द्विपक्षीय समझदारी भएको थियो। त्यति बेला पनि केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। यस समझदारीलाई कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त रूपमा कार्ययोजना बनाएका छन्। अब नेपाल र चीनको खानी विभाग स्तरबाट यो परियोजना सञ्चालन हुन लागेको हो। कसरी हुन्छ अन्वेषण?
खानी तथा भूगर्भ विभाग पेट्रोलियम अन्वेषण तथा प्रवर्धन परियोजनाका प्रमुख सुधीर रजौरेका अनुसार जमिन मुनिको बनावटबारे ड्रिलिङ गरी अध्ययन हुनेछ। ड्रिलिङ गर्नका लागि पनि विशेष प्रकारको मेसिनले जमिनमा भूकम्प उत्पन्न गराउँछ। त्यसको कम्पनको आधारमा कुन स्थानमा उपयुक्त हुन्छ वा बढी छचल्कने स्थान कुन हो, सो स्थानमा ड्रिलिङको काम सुरु हुन्छ। यसको नाम फ्रन्टेन्ड सर्वे हो।
व्यावसायिक उत्खननको काम कसरी अघि बढ्छ?
चीनको सहयोगमा हुने यो अन्वेषणले कति मात्रामा तेल रहेको छ भन्ने यकिन तथ्याङ्क दिनेछ। अधिक मात्रामा तेल रहेको खण्डमा नेपालले उत्पादनको प्रक्रिया अगाडि बढाउनेछ। त्यसको लागि सरकारले तेल कुवा उत्खननको लागि आवेदन माग गर्नेछ। सो अनुरूप आएको स्वदेशी तथा विदेशी कम्पनीहरूलाई अध्ययन गरी त्यसको जिम्मा दिन सक्नेछन्। उक्त अध्ययन गर्ने कम्पनी पनि उत्खनन प्रक्रियामै पनि समावेश हुन सक्नेछ। उत्खनन गर्नेसँगै व्यवस्थापनको जिम्मा पनि सो कम्पनीले लिनुपर्ने हुन्छ। अध्ययन लगत्तै सो विषयको जिम्मेवारी दिइने खानी विभागले जनाएको छ। त्यसको लागि बोलपत्र आह्वान हुने बताइएको छ। अध्ययनले तेलको सम्भावना राम्रो देखाएको खण्डमा 3 वर्षपछि नेपालले आफ्नै तेल पर्याप्त मात्रामा प्रयोग गर्न सक्नेछ। नेपाल पेट्रोलियम पदार्थका लागि पूर्ण रूपमा भारतसँग निर्भर छ। अहिले अन्वेषणका लागि प्राविधिक टोली बस्न 2 स्थानमा बेस क्याम्प खडा गर्ने कार्यतालिका अनुसार एउटा डुङ्गेश्वर गाउँपालिकाको वडा नम्बर 1 मा र अर्को दुल्लु नगरपालिका वडा नम्बर 5 मा बेस क्याम्प निर्माण गरिएको छ। पेट्रोलियम पदार्थको अन्वेषण र उत्खननका लागि स्थानीय सरकार र जनता दुवै उत्साहित भएका कारण प्राविधिक टोलीलाई समेत सहजता भएको त्रिपाठीको भनाइ छ। दैलेखी जनता अन्वेषण कार्यमा सघाउन आफै उत्साहित भएका कारण अन्वेषण कार्यले सफलता प्राप्त गर्ने विश्वास गरिएको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले चिनिया प्राविधिक टोलीले आफ्नो अन्वेषणका काम सुरु गरेको र त्यसका लागि आवश्यक पर्ने सुरक्षा व्यवस्था मजबुत बनाइएको बताएका छन्।
लामो समयपछि नेपालमा पुनः पेट्रोलियम पदार्थको खोजी सुरु भएको छ। सम्भावित ठाउँको अध्ययन गरेर पेट्रोलियम पदार्थको खोजी सुरु गरिएको हो। नेपालमा पेट्रोलियम पदार्थको खोजीका लागि चिनिया टोली दैलेख पुगेको छ। पेट्रोलियम पदार्थको दोस्रो चरणको अन्वेषणका लागि दैलेख आएको चिनिया प्राविधिकको टोलीले काम पनि सुरु गरेको छ। दुई देशबीचको सम्झौता अनुसार दैलेख पुगेको चिनिया टोलीले सिम्सिक जियोलोजिकल र म्याग्नेट सर्वे लगायतका कामहरू सुरु गरेको हो। प्रारम्भिक चरणको अध्ययन गरिसकेको अनुसन्धान टोलीले अब 3 महिना जिल्लामै बसेर अन्वेषण गर्नेछ। यसका लागि प्राविधिक टोलीले आफ्नो बेस क्याम्प नै निर्माण गरिसकेको छ। दैलेखको पेट्रोलियम पदार्थ भण्डारणको रूपमा रहेको श्री स्थान र नाभि स्थान लगायतका क्षेत्रमा अन्वेषणका लागि दैलेख पुगेको चिनिया प्राविधिक टोलीले दैलेखको डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 को चुप्रामा अन्वेषण र उत्खननको समय अवधिभर बस्नका लागि बेस क्याम्प निर्माण गरेको छ। नेपाल सरकार र चीन सरकारबीच भएको सम्झौता अनुसार दैलेख पुगेको प्राविधिक टोलीले सिम्सिक सर्वे, जियोलोजिस्ट सर्वे र म्याग्नेट सर्वे लगायतका काम सुरु गरेको छ। दैलेखको नारायण नगरपालिका वडा नम्बर 6 मा चिनिया जियोलोजिकल सर्वेको कार्यालय स्थापना पश्चात बेस क्याम्प निर्माण गरी अन्वेषणको कामलाई द्रुत गतिमा अगाडि बढाइएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद गणेश त्रिपाठीका अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि 4वटा टोली खटिएका छन्। उनका अनुसार पहिलो टोलीले सर्वे गरेर आवश्यक पर्ने नक्सा निर्माण गर्नेछ भने दोस्रो टोलीले जियोलोजिकल सर्वे गरेर जमिनको सतह मुनिको अवस्थाका विषयमा अनुसन्धान गर्नेछ। त्यस्तै तेस्रो टोलीले अन्वेषणका लागि आवश्यक पर्ने औजारहरू मगाउने र चौथो टोलीले सिम्सिक सर्वे गर्नेछ। चारवटै प्राविधिक टोली जिल्लामा आएको र आफ्नो टोलीले अन्वेषणका काम सुरु गरेको त्रिपाठीले जानकारी दिए। चीनले नेपालमा पहिलो पटक पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरु गरेको हो। यसका लागि झन्डै 1.5 दर्जन चिनिया विज्ञ र प्राविधिक टोली नेपाल आएका छन्। नेपाल चाइना पेट्रोलियम ग्यास तथा तेल स्रोत सर्वेका लागि गत फेब्रुअरी 28मा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेबीच सम्झौता भएको थियो। यो सम्झौता अवधि 3 वर्षको छ। चीनको विज्ञ टोलीले पहिलो चरणमा 10 महिनामा तानसेन तथा दैलेख क्षेत्रमा भौगर्भिक तथा पेट्रोलियम सर्वेसहित दैलेखमा ड्रिलिङ साइट पहिचानको काम गर्नेछ। यो योजना अनुसार दोस्रो चरणमा 11देखि 28 महिनामा दैलेख क्षेत्रमा ड्रिलिङ कार्य सम्पन्न गरिनेछ। तेस्रो चरणमा 29देखि 36 महिनामा नेपालमा समग्र पेट्रोलियम भौगर्भिक अवस्थाबारे अध्ययन भई सर्वे प्रतिवेदन प्राप्त हुने खानी तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटाले जानकारी दिए। यो 3 वर्षमा हामी तोकिएको क्षेत्रहरूमा पेट्रोलियम खानीको अन्वेषण गरेर व्यावसायिक उत्पादनको सम्भाव्यता छ वा छैन भन्ने टुङ्गो लगाउँछौँ। उनले भने, निकै जटिल भए पनि तोकिएको अवधिमा काम गर्न हामी प्रतिबद्ध छौँ। 3 वर्षमा पुरा हुने अपेक्षा गरिएको अन्वेषणमा लाग्ने सबै खर्च चिनिया पक्षले बिहोर्ने सहमति छ। खर्च कति लाग्छ भन्ने अहिले नै आंकलन गर्न नसकिने खानी तथा भूगर्भ विभागका महानिर्देशक सापकोटाको भनाइ छ। सरकारले गत माघमा नै चीनलाई नेपालका 2वटा क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजनालाई स्वीकृत गरेको थियो। 2072को चैत्रमा नै यो कामका लागि चीन र नेपालबीच प्रधानमन्त्री स्तरीय द्विपक्षीय समझदारी भएको थियो। त्यति बेला पनि केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। यस समझदारीलाई कार्यान्वयन गर्न चीन र नेपालले संयुक्त रूपमा कार्ययोजना बनाएका छन्। अब नेपाल र चीनको खानी विभाग स्तरबाट यो परियोजना सञ्चालन हुन लागेको हो। कसरी हुन्छ अन्वेषण?
खानी तथा भूगर्भ विभाग पेट्रोलियम अन्वेषण तथा प्रवर्धन परियोजनाका प्रमुख सुधीर रजौरेका अनुसार जमिन मुनिको बनावटबारे ड्रिलिङ गरी अध्ययन हुनेछ। ड्रिलिङ गर्नका लागि पनि विशेष प्रकारको मेसिनले जमिनमा भूकम्प उत्पन्न गराउँछ। त्यसको कम्पनको आधारमा कुन स्थानमा उपयुक्त हुन्छ वा बढी छचल्कने स्थान कुन हो, सो स्थानमा ड्रिलिङको काम सुरु हुन्छ। यसको नाम फ्रन्टेन्ड सर्वे हो।
व्यावसायिक उत्खननको काम कसरी अघि बढ्छ?
चीनको सहयोगमा हुने यो अन्वेषणले कति मात्रामा तेल रहेको छ भन्ने यकिन तथ्याङ्क दिनेछ। अधिक मात्रामा तेल रहेको खण्डमा नेपालले उत्पादनको प्रक्रिया अगाडि बढाउनेछ। त्यसको लागि सरकारले तेल कुवा उत्खननको लागि आवेदन माग गर्नेछ। सो अनुरूप आएको स्वदेशी तथा विदेशी कम्पनीहरूलाई अध्ययन गरी त्यसको जिम्मा दिन सक्नेछन्। उक्त अध्ययन गर्ने कम्पनी पनि उत्खनन प्रक्रियामै पनि समावेश हुन सक्नेछ। उत्खनन गर्नेसँगै व्यवस्थापनको जिम्मा पनि सो कम्पनीले लिनुपर्ने हुन्छ। अध्ययन लगत्तै सो विषयको जिम्मेवारी दिइने खानी विभागले जनाएको छ। त्यसको लागि बोलपत्र आह्वान हुने बताइएको छ। अध्ययनले तेलको सम्भावना राम्रो देखाएको खण्डमा 3 वर्षपछि नेपालले आफ्नै तेल पर्याप्त मात्रामा प्रयोग गर्न सक्नेछ। नेपाल पेट्रोलियम पदार्थका लागि पूर्ण रूपमा भारतसँग निर्भर छ।
अहिले अन्वेषणका लागि प्राविधिक टोली बस्न दुई स्थानमा बेस क्याम्प खडा गर्ने कार्यतालिका अनुसार एउटा डोङ्गेश्वर गाउँपालिकाको वडा नम्बर 1 मा र अर्को दुल्लु नगरपालिका वडा नम्बर 5 मा बेस क्याम्प निर्माण गरिएको छ। पेट्रोलियम पदार्थको अन्वेषण र उत्खननका लागि स्थानीय सरकार र जनता दुवै उत्साहित भएका कारण प्राविधिक टोलीलाई समेत सहजता भएको त्रिपाठीको भनाइ छ। दैलेखी जनता अन्वेषण कार्यमा सघाउन आफै उत्साहित भएका कारण अन्वेषण कार्यले सफलता प्राप्त गर्ने विश्वास गरिएको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले चिनिया प्राविधिक टोलीले आफ्नो अन्वेषणका काम सुरु गरेको र त्यसका लागि आवश्यक पर्ने सुरक्षा व्यवस्था मजबुत बनाइएको बताएका छन्।